अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्कार, एउटा एकदमै महत्त्वपूर्ण विषयबाट आजको कार्यक्रम सुरुवात गर्दैछु। यदि तपाईँ इन्टेलिजेन्ट हुनुहुन्छ भने तपाईँले स्टक ट्रेड गरेर कमाउने भन्दा गुमाउने सम्भावना बढी हुन्छ। अब के भन्दैछ यो, इन्टेलिजेन्टले झन् गुमाउँछ र भन्नु होला तपाईँ, एकदमै सत्य कुरा गर्दैछु। के हुन्छ त भनेदेखि जब मान्छेले आफूले आफूलाई इन्टेलिजेन्ट स्मार्ट सोच्न थाल्छ, उसले के गर्छ, ऊ फलोवर बन्न खोज्दैन, उसलाई लिडर बन्न मन लाग्छ। किनकि अरू मान्छेहरूभन्दा जसको आइक्यू कम छ तिनीहरूभन्दा त म धेरै सुपेरियर छु नि भन्ने हुन्छ उसलाई थिङ्किङ। अनि उसले के गर्छ भन्दाखेरि आफ्नो हिसाबले उसले एनालाइसिस गर्ने भयो नि त। अब यो इभेन्ट हुँदैछ, यो इभेन्टको इम्प्याक्ट यस्तो पर्न सक्छ, यसले मार्केटलाई यता लैजान सक्छ, यसले झार्न सक्छ, यसले उचाल्न सक्छ, यसले बढाउन सक्छ, यस्तो कुराहरूको एनालाइसिस गर्न थाल्छ। यो फलानु स्टक राम्रो छैन, कुनै स्टक बढिरहेछ, त्यो एकदम स्ट्रङ देखिरहेछ मार्केट भने नि उसले के गर्छ, ए त्यस्तो नराम्रो नचाहिने यो पत्रु सेयर नराम्रो स्टक भन्न थाल्छ उसले। र उसले धेरै सोचेर सम्झेर विचारेर जब किनेको हुन्छ, अब ऊ आफ्नो त्यो डिसिजनबाट ब्याक हुन चाहँदैन, किनकि ऊ त इन्टेलिजेन्ट छ नि त। कति धेरै एनालाइसिस गरेको छ उसले, उसको फोरकास्ट, उसको प्रेडिक्सन्स कति धेरै छ त्यहाँ। अनि उसले लिएको जुन डिसिजन हुन्छ त्यसबाट ऊ ब्याक हुन्छ र हुँदै हुँदैन, because he is intelligent, त लिडर हो नि त। सो यो कुराले चाहिँ मान्छेलाई एकदमै नराम्रोसँग चकमा दिन्छ। हेर्नुहोस्, किनभने स्टक मार्केटमा लिडर होइन फलोवर बन्नेले जित्ने हो। किनकि तपाईँ हामी भनेको कुनै तपाईँको मार्केट अपरेटर त होइन, मार्केट मेकर त होइन, मार्केटलाई आफ्नो डिरेक्सनमा आफूले सोचेको डिरेक्सनमा लैजान सक्ने त्यो खालको क्षमता त होइन हाम्रो। भनेपछि हामीले त्यही गर्नु पर्यो जुन कुरा मार्केटमा देखिरहेको छ, अथवा मार्केट मेकरहरूले अथवा मार्केटको बिग मनीको फुटप्रिन्टलाई हामीले के गर्नु पर्यो, फलो गर्नु पर्यो। तर मैले अघि नै भनिहालेँ, इन्टेलिजेन्टले फलो गर्दैन, उसलाई त के गर्नु छ त, लिड गर्नु छ। एउटा एकदमै प्रसिद्ध भनाइ छ, त्यो चाहिँ के हो भनेदेखि trade what you see not what you think. अब इन्टेलिजेन्ट भएपछि उसले के गर्छ, सोध्छ, किनकि ऊ इन्टेलिजेन्ट छ, सोच्नु पऱ्यो नि त, उसले सोच्नु पऱ्यो, एनालिसिस गर्नु पऱ्यो, त्यसलाई चाहिँ एकदम सूक्ष्म रूपमा केलाउनु पऱ्यो, केलाएर उसले जुन डिसिसन लिएको हुन्छ त्यसमा स्टिक हुनु पऱ्यो। म स्टक ट्रेडिङको कुरा गर्दैछु है, म इन्भेस्टमेन्टको कुरा गरिरहेको छैन। स्टक ट्रेडिङमा चाहिँ तपाईँले आफ्नो दिमाग लगाउन थाल्नुभयो भने धेरै हदसम्म तपाईँ फस्ने सम्भावना अथवा तपाईँले लुज गर्ने सम्भावना बढी हुन्छ। किन भनेदेखि सुन्नु है त, यसको कारण छ। कारण के भनेदेखि मान्छेले जब धेरै एकदम आफ्नो हिसाबले सोच्न थाल्छ, एनालाइसिस गर्न थाल्छ, उसले के गर्छ, ओहो यो त एकदमै राम्रो न्युज छ, यहाँबाट मार्केट माथि जान्छ होला भन्छ, किन्छ। तर मार्केट त्यस्तो भइदिँदैन, किनकि त्यो न्युज उसको सम्म आइपुग्दाखेरि उसले थाहा पाउँदासम्म धेरैजनाले त्यो न्युज थाहा पाइसकेका हुन्छन् र त्यसमा रियाक्ट गरिसकेका हुन्छन्। अर्को कुरा, ओहो यो त एकदमै नराम्रो न्युज छ, यसले त बजार धेरै क्र्यास हुन्छ होला भनेर उसले सोध्छ र त्यसरी उसले सेलिङको डिसिजन लिन्छ होइन। तर त्यति बेला नै त्यो नै एकदमै बजार खसेर तल आइरहेको अवस्था हुन्छ र उसले बेच्ने बेलामा चाहिँ बजारले बटम लगाइरहेको हुनसक्छ। त्यस्तो म्याक्सिमम् केसमा हुन्छ, किनकि यदि ब्याड न्युज छ भने पनि त्यो बजारले पहिले नै थाहा पाइसकेको हुनसक्छ। अर्को कुरा, सपोर्टमा आइसक्यो प्राइस, यहाँबाट होल्ड हुन्छ, त्यसपछि मलाई यस्तो लाग्छ, I think यस्तो हुनसक्छ, म यस्तो फिल गरेँ, I feel अब बजार के हुनसक्छ त, यहाँबाट फर्किन सक्छ अथवा अझै घट्न सक्छ होइन, यस्तो हुनुपर्छ। त्यो खालको चाहिँ इन्टेलिजेन्ट मान्छेको सोचाइ र डिसिजन मेकिङ त्यो हुन्छ जब उसले आफूले आफूलाई इन्टेलिजेन्ट सोध्छ। धेरैजना डक्टर्स, इन्जिनियर्स, प्रोफेसर्स होइन, सरकारी कार्यालयका उच्च पदस्थ कर्मचारीहरू, सुरक्षा निकायका उच्च पदस्थहरू, किनकि उनीहरू त डिसिजन मेकर हो नि, लिडर हो नि, तर उनीहरूले पनि चकमा खाने ठाउँ हो। मर्चेन्ट ब्याङ्कर आफै, ब्याङ्कर आफै, इभन तपाईँको स्टक ब्रोकर आफै, र जो स्टक एनालिस्टहरू छन् नि, जसले एनालिसिस गर्छन् उनीहरू आफै। मैले भने नि, जो जसले आफूले आफूलाई स्मार्ट सोध्छन् तिनीहरूले चकमा खाने सम्भावना एकदम बढी हुन्छ मार्केटमा। किन?
किनकि त्यसको एउटा कारण छ, जब मान्छेले आफूले आफूलाई स्मार्ट सोध्छ उसले आफ्नो लसलाई चाँडै कट गर्दैन, किनकि उसलाई के लाग्छ भनेदेखि मैले त रङ डिसिजन लिनै सक्दिनँ, मैले लिएको डिसिजनहरू अलमोस्ट के हुन्छ त राइट हुन्छ, उसले त्यो सोध्छ। स्टक ट्रेडिङमा रङ डिसिजन लिनु एकदमै स्वाभाविक हो कि त्यो एकदमै नर्मल हो, जसले पनि रङ डिसिजन लिन सक्छ। तर तपाईँले गर्ने चाहिँ के त, अब गर्ने चाहिँ के भनेदेखि जब you feel that कि मैले रङ डिसिजन लिएँ, मेरो डिसिजन रङ भयो भनेपछि अब तपाईँले के गर्ने त, हेर्नुहोस्, if you get on the wrong bus के गर्ने तपाईँले, get off at the nearest stop, तपाईँ झर्ने हो। जस्तै एउटा उदाहरण दिन्छु म तपाईँलाई, तपाईँ हुनुहुन्छ अहिले कोटेश्वरमा, तपाईँलाई जानु छ कहाँ, धुलीखेल जानु थियो तपाईँलाई, तर तपाईँले मिस्टेकली बस समाउनु भएछ कहाँको त, कलङ्कीको। अब तपाईँलाई यो कुरा थाहा भयो जाँदा जाँदै बाटोमा यो त कलङ्की जाने बस पो हो, तपाईँ त्यसमा चढिहाल्नुभयो। अब स्मार्टनेस कहाँ हुन्छ त भन्दा तपाईँ अब यहाँबाट ग्वार्कोमा झरेर फेरि फर्केर अनि धुलीखेल जानु, त्यो स्मार्ट हो नि, हो किन? अब तपाईँ यहाँ यो बस पुरै कलङ्कीसम्म जानुभयो अनि त्यहाँबाट फेरि तपाईँ चाहिँ रिटर्न भएर अनि फेरि धुलीखेल जानुभयो भने त के हुन्छ, तपाईँको टाइम पनि तपाईँलाई धेरै लाग्ने भयो, कस्ट पनि धेरै पर्ने भयो। तपाईँको उद्देश्य त कहाँ हो त, धुलीखेल जानु हो। एक्ज्याक्टली जब तपाईँलाई थाहा भयो कि मैले रङ ट्रेड गरेँ, मेरो रङ इन्ट्री भयो, मेरो बाई रङ भइसक्यो भनेपछि तपाईँले के गर्नु पर्यो त, अब त्यसलाई करेक्ट गर्नु पर्यो टाइमली, then त्यसले तपाईँलाई बचाउने हो। अब यहाँनिर मैले अघि नै भनिहालेँ, इन्टेलिजेन्ट जसले आफूले आफूलाई सोध्छ नि उसले चाहिँ के गर्छ त भन्दा उसले रङ डिसिजन गर्नै सक्दैन, उसले त्यसरी लिन्छ आफूले आफूलाई। त्यसैले सुन्नुहोस्, के चाहिँ नगर्ने त स्टक ट्रेडिङमा? स्टक ट्रेडिङमा नगर्ने भनेको प्रेडिक्ट नगर्ने, यस्तो हुनसक्छ, नो वान नोज के के हुनसक्छ, कसैलाई पनि थाहा छैन, न तपाईँलाई थाहा छ न मलाई थाहा छ, त ओन्ली मार्केट नोज that. अनि हाम्रो काम भनेको मार्केटलाई के गर्ने, फलो गर्ने, that's it. अनि अर्को कुरा, don't fall in love with your opinion. तपाईँले जे सोच्नु भएको हुन्छ, तपाईँको जुन एनालिसिस हुन्छ, यो स्टक राम्रो, यो नराम्रो, यो यो कारणले गर्दा यो राम्रो, यो यो कारणले गर्दा यो नराम्रो, इन्भेस्टिङमा यो कुराले काम गर्छ अभियसली, तर ट्रेडिङमा गर्दैन, किनकि त्यही स्टक स्ट्रङली बजारमा देखिन्छ जहाँ बिग मनीको, ठुलो पैसाको इन्ट्रेस्ट हुन्छ। तपाईँ हाम्रो इन्ट्रेस्टले केही हुनेवाला छैन, किनकि we are not market makers, we are not market movers. हामीले त बजारलाई चलाउन सक्ने होइन, हामी त केही किता सर्टेन किता लिएर बस्ने हो। त्यसलाई चाहिँ if profit हुन्छ प्रफिट बुक गर्ने, लस हुन्छ लस बुक गर्ने हो त्यसमा। त्यसैले आफ्नो ओपिनियनमा एकदम स्टिक भएर बस्ने, त्यसमा एकदमै तपाईँको हुन्छ नि एउटा त्यो इगो, त्यो हिसाबले अथवा सेल्फ इस्टिमको हिसाबले कहिले पनि नलिनुहोस् आफ्नो डिसिसनहरूलाई। अर्को कुरा चाहिँ don't fight the market. यो बजारले मेरो पैसा खायो होइन, म यसरी हुन्छ नि, मतलब एउटा रिभेन्ज ट्रेडिङ टाइपको कि यो स्टकले मेरो पैसा खायो यहीँबाट निकाल्छु, यस्तो त्यो हिसाबले कहिले पनि नजानुहोस्। अर्को कुरा प्राइस र भोल्युमलाई कहिले पनि इग्नोर नगर्नुहोस्। मैले भनिहालेँ नि, ए यो त यस्तो नचाहिने यस्तो ताइना त्यो स्टकहरू बढिरहेछ, यस्तो राम्रो राम्रो स्टक चाहिँ बढिरहेको छैन। धेरैजनाको म यो सुन्छु कि फन्डामेन्टल स्टकहरू बढिरहेको छैन, यस्तो यस्तो बढिरहेछ। मार्केटले जे गरिरहेछ राइट गरिरहेछ, सो फलो that, त्यो ट्रेन्डलाई फलो गर्नुहोस् तपाईँले। ट्रेडिङमा गर्ने त्यही हो। र अर्को कुरा, तपाईँको आफ्नो इगोको आधारमा कहिले पनि डिसिसन नगर्नुहोस्। अनि जहिले पनि एकदमै के ख्याल राख्नुहोस् भनेदेखि you don't need to be right all the time. तपाईँ सधैँभरि कहाँ राइट हुन सक्नुहुन्छ र? तपाईँले गर्ने के हो त भन्दाखेरि जब तपाईँको लस हुन्छ, स्टप लस तपाईँको सानो होस् अनि तपाईँले चाहिँ तपाईँको प्रफिट टार्गेट हिट हुँदा ठुलो होस्, ताकि अल्टिमेटली तपाईँको यो जर्नीमा, ट्रेडिङको जर्नीमा तपाईँको राम्रो इन्कम होस्। That's it. हो, एकदमै ख्याल गर्नुपर्ने कुरा त्यही नै हो तपाईँले। र यहाँनिर अझै केही कुरा भन्छु म तपाईँलाई, गर्ने चाहिँ के त, मार्केटलाई अब्जर्भ गर्नुहोस्, एकदमै यसलाई क्लोजली अब्जर्भ गर्नुहोस्, के भइरहेछ बजारमा, ट्रेन्डलाई फलो गर्नुहोस्, के भइरहेछ, कुन स्टकमा मुभ छ, कुन सेक्टरमा मुभ छ, कहाँ भोल्युम छ, कहाँ प्राइसले स्ट्रेन्थ देखायो, त्यो कुरालाई फलो गर्नुहोस्। कन्फर्मेसनको लागि वेट गर्नुहोस्। अझ तपाईँलाई अझ म यसमा वान स्टेप अहेड गएर भन्छु, इफ तपाईँ सक्नुहुन्छ भने ट्राई टु फाइन्ड आउट, यदि कुनै स्टकमा मुभ छ भनेदेखि try to find out the story behind it, किन मुभ छ होइन, किनकि हाम्रो नेपालको मार्केट सानो छ। If you तपाईँले केही मेहनत गर्नुहुन्छ भनेदेखि तपाईँले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ, किन त्यहाँ चाहिँ मुभ आइरहेछ, किन भोल्युम बढिरहेछ, प्राइसमा किन स्ट्रेन्थ देखिरहेछ, कसले किनिरहेछ। If you can try to find out that. यदि गर्न सक्नु भएन भने सिम्पली तपाईँ के गर्नुहोस् त, स्टक जब तपाईँको साइडवेज हुन्छ, यो साइडवेजको फेजमा जस्ट यसलाई वाच गर्नुहोस्, वाच it. यसमा तपाईँ इन्ट्री नगरिहाल्नुहोस्, तपाईँको इन्ट्री यहाँ होला, फेरि स्टक तल जाला, फेरि तपाईँको यहीँ रेन्ज होला, अनि बल्ल धेरै टाइमपछि मात्र गएर बढ्न थाल्ला, त्यसपछि मात्र यो मार्कअपमा जाला।
सो तपाईँले जहिले पनि ट्रेडको लागि स्टकमा इन्ट्री गर्ने भनेको मार्कअपको फेजमा जब स्टक जान्छ त्यसपछि इन्ट्री गर्नुहोस्, एकुमुलेसनको फेजमा नगर्नुहोस्। जस्ट वाच गरेर बस्नुहोस्, त्यसलाई आफ्नो रिस्क म्यानेज गर्नुहोस् र त्यसपछि तपाईँ आफूले आफूलाई yes I am intelligent, I need to be always right, म सधैँ राइट हुन्छु, मेरो डिसिजन रङ हुनै सक्दैन, मैले यत्रो सोचेर सम्झेर विचारेर, don't think that. If तपाईँ मार्केटको फ्लोसँगै बग्नुभयो भने then only market rewards you. यो कुरा बुझ्नुहोस् स्टक ट्रेडिङमा। सत्य कुरा के हो त भन्दा मार्केट is always right. तपाईँको काम भनेको प्रेडिक्ट गर्ने हुँदै होइन, यो तपाईँको काम भनेको जस्ट रेस्पोन्ड गर्ने हो, रियाक्ट गर्ने हो। If you C strength तपाईँ बाई साइडमा बस्नुहोस्। जब तपाईँको मार्केटमा तपाईँ स्ट्रेन्थ देख्नुहुन्न, प्राइस एक्सनले तपाईँलाई सेल गर भनेर सजेस्ट गरिरहेछ, सेल गर्नुहोस्। तपाईँको आफ्नो दिमाग लाउनुतिर धेरै नलाग्नुहोस्, किनकि तपाईँ हाम्रो दिमागले मार्केटलाई बिट गर्न सक्ने सम्भावना एकदमै कम हुन्छ। We just need to follow the trend, we just need to follow the market always. And the biggest thing you have to know, त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँले जहिले पनि के गर्ने, that is trade what you see. जे देखिरहनु भएको छ त्यही सत्य हो बजारमा। Whatever you are seeing that is the truth, that's why trade that, not what you think. तपाईँले यो त यसरी बढ्नुपर्ने, यो स्टक उहाँ पुग्नुपर्ने, जब तपाईँ पुग्नुपर्ने, यसो हुनुपर्ने, त्यतातिर लाग्नुहुन्छ नि, then there is always a huge chance तपाईँले पैसा गुमाउने। यो कुरा चाहिँ एकदमै ख्याल गर्नुहोस्। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म, लेटेस्ट इक्जाम्पल हो, धेरै टाढाको इक्जाम्पल छैन, नजिकैको, तपाईँले मजाले रिलेट गर्न सक्नुहुन्छ। जस्तो एउटा स्टक छ, यो स्टक चाहिँ के भयो त भन्नुहुन्छ भनेदेखि, ल मानौ हेर्नुहोस् है त, यो स्टक लगभग यहाँतिर 340 को रेटमा हो। त्यसपछि त्यहाँबाट खस्यो, डाउन ट्रेन्डमा यसरी गइरहेको थियो, पुरै डाउन ट्रेन्ड छ नि होइन, लोवर हाई लोवर लो बनाइरहेछ। त्यसपछि के भयो त, यो ठाउँमा तपाईँको साइडवेज बस्यो र बसिसकेपछि यहाँदेखि यहाँसम्म रेन्ज गरिरह्यो नि, यसले यहाँदेखि यहाँसम्म रेन्ज गरिरह्यो। मानौ तपाईँलाई के लाग्यो भन्दाखेरि अब योभन्दा यो माथि निस्किन खोजिरहेछ, यो भनेको लगभग 305 7को, ल 305को तपाईँको यो रेट हो। तपाईँले त्यो रेटमा चाहिँ अब यहाँबाट बढ्न सक्छ, किनकि यो त तपाईँको म्याक्सिमम् टाइम धेरैचोटि तपाईँको यो रेटबाट चाहिँ खस्या छ प्राइस, अब यो माथि गयो नि त्यसरी भनेपछि बढ्न सक्ने चान्स यो बढ्यो भनेर तपाईँले यहाँ के गर्नुभयो, किन्नुभयो 305। तर मार्केटले के गर्यो त, माथितिरको अपसाइड डिरेक्सन समातेन, बजार तलतिर आयो, फेरि तपाईँको यो जुन ठाउँमा सपोर्ट लिइरहेको थियो नि त्यही ठाउँमा आयो, ठिक छ। अब यहाँनिर गएर फेरि साइडवेज बस्न थाल्यो, तपाईँलाई होप छ अझै स्टिल कि यहाँबाट बढ्न सक्छ, जसलाई पनि हुनसक्छ त्यो, तर त्यसो पनि भएन। अब अझै यहाँबाट फर्दर तपाईँको के हुन थाल्यो त्यो यहाँबाट यसरी खस्न थाल्यो। तपाईँले किन्नु भएको स्टक 305मा, तपाईँको डब्लुसिसी 305 होला, तपाईँले यसलाई 280को आसपासमा तपाईँले सेल गर्नुभयो, बेच्नुभयो, स्टप लस गर्नुभयो, किनकि अझै मलाई यसले घाटा दिन सक्ने भयो, यत्रो मलाई पर्किता 29-30 रुपियाँ त घाटा भइसक्यो, अझै हुन सक्ने भयो भने तपाईँले बेच्नुभयो। तपाईँको त्यहाँनिर लस, नेट लस करिब करिब 9%को आसपासमा, 10% नै भनौँ न, 9.5 त्यति तपाईँलाई लस भयो। अब यही स्टक हेर्नु है त के भयो, यो खसेर तल आयो, यो 240सम्म पनि आयो। अनि त्यसपछि यसले यहाँ के गर्यो, यहाँनिर हेर्नुहोस् है, म तपाईँलाई देखाउँदैछु, यहाँनिर एउटा बेस फर्मेसन गर्यो र एकदमै स्ट्रङली तपाईँले यहाँ भोल्युमको यदि रिलेसन हेर्नुभयो भने यहाँ भोल्युम पनि डिस्प्ले हुन्छ र एकदमै स्ट्रङली तपाईँको के गर्यो त्यसले फेरि यहाँ एउटा राम्रो बुलिस क्यान्डल समात्यो। भनेपछि यसले के देखायो, जुन यसको बेस फर्मेसन भइरहेछ यसको आधारमा पनि र सबै आधारमा तपाईँले हेर्दाखेरि चाहिँ नाउ अब यो स्टक चाहिँ यहाँबाट के हुनसक्छ, उठ्न सक्छ। तपाईँले जुन यहाँ स्टप लस गर्नुभएको थियो त्यो फन्ड छ नि तपाईँसँग, पैसा त छ नि, तपाईँले घाटा खाएर घाटा बुक गरेर पनि के गर्नुभयो त, फन्ड तपाईँले बनाउनु भएको छ त्यहाँ, हो पैसा छ तपाईँसँग। सो तपाईँले यो रेटमै किन्नुभयो भने पनि, मैले यही रेटको राखेको छु, तपाईँले यही रेटमा किन्नुभयो भने पनि तपाईँले माथि बेच्दाखेरि, अब अहिलेको कुरा गर्दैछु मैले, यो यही रेटतिर तपाईँले बेच्दाखेरि 11% तपाईँले कमाउन सक्ने चान्स हुन्थ्यो। जुन तपाईँले लस गर्नुभएको छ नि त्यो लस के भइसक्यो, अब रिकभर भइसक्यो। तर तपाईँ त इन्टेलिजेन्ट हुनुहुन्छ, तपाईँले धेरै सोचेर सम्झेर विचारेर कति कतिको एनालाइसिस गरेर तपाईँले किनेको स्टक तपाईँले किन बेच्ने, तपाईँले बेच्नु भएन। नबेचिसकेपछि यसको प्राइस त खसेर यहाँ तलै आयो, हो अहिले आएर यो बढ्यो, तर बढ्दाखेरि तपाईँको लस अझै कभर भएको छ त भएको छैन। तपाईँको लस कभर हुनलाई त अझै यो कति बढ्नुपर्छ, यहाँ पुग्नुपर्छ, बुझ्नुभयो नि। अब कुन चाहिँ इन्टेलिजेन्ट र स्मार्ट मुभ हो त? तपाईँले आफूले आफूलाई इन्टेलिजेन्ट सोचेर तपाईँ इन्टेलिजेन्ट हुने होइन।
स्टक मार्केटमा तपाईँको एक्टले तपाईँ इन्टेलिजेन्ट हुने हो। एक्टले कि तपाईँले डिसिजन, तपाईँको जुन डिसिजनहरू हुन्छ त्यसले तपाईँलाई इन्टेलिजेन्ट बनाउँछ अथवा त्यसले तपाईँलाई प्रफिटेबल बनाउँछ। This is not about being intelligent अथवा बिइङ स्मार्ट, त्यो खालको त यो हुँदै होइन। Stock trading is only about making money. र यदि तपाईँ पैसा बनाइरहनु भएको छैन भने, I heard it somewhere कि इफ तपाईँ ट्रेड गरेर पैसा बनाइरहनु भएको छैन भने you're doing gambling, तपाईँ जुवा नै खेल्दै हुनुहुन्छ अभियसली। मेरो यो थियो, मैले यो एकदमै राम्रो स्टक हेरेर किनेको, मेरो यो एनालाइसिस थियो, those all are nothing. त्यसको कुनै भ्यालु छैन। तपाईँको ओपिनियनको, तपाईँको एनालिसिसको त्यसको कुनै पनि भ्यालु छैन। भ्यालु यति कुराको छ कि तपाईँले लिएका डिसिजनहरूले तपाईँलाई पैसा कमाइदिइरहेका छन् कि छैनन्। यस, एक्ज्याक्टली स्टक ट्रेडिङमा त्यसको मात्रै भ्यालु हुन्छ र यो कुरा तपाईँले एकदमै छिटो बुझ्नु जरुरी छ। If you are stuck in it, तपाईँ आफ्नो प्याटर्नलाई हेर्नुहोस्, तपाईँले लिइरहेको डिसिजन कतै यस्तो खालको कुरा तपाईँले रिपिट गरिरहनु भएको छैन, कतै तपाईँ जहाँ निस्किनु पर्थ्यो त्यहाँ ननिस्किने, जहाँ इन्ट्री गर्नु पर्थ्यो त्यहाँ नगर्ने, अथवा तपाईँको आफ्नै ओपिनियनहरू बनाएर तपाईँले त्यसलाई चाहिँ त्यसमै बेस्ड भएर तपाईँ ट्रेड गरेर तपाईँले धेरै पैसा गुमाइदिँदै रहनु भएको छैन। जस्ट थिङ्क it, सोच्नुहोस् यो विषयलाई। र मैले भनिहालेँ, anyone can make mistake. मार्केटमा तपाईँको रङ डिसिजन त कति गर्छ गर्छ मान्छेले, एनी वान के, जसले पनि। तर स्मार्टनेस त्यो जति छिटो तपाईँ त्यो आफ्नो डिसिजनबाट ब्याक हुनुभयो नि, त्यति त्यो कम कस्टली हुन्छ क्या। That is always the smart decision. यो कुरा चाहिँ तपाईँले एकदमै बुझ्नु पर्यो। र फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँले जे देखिरहनु भएको छ त्यसैलाई ट्रेड गर्ने हो, जे सोचिरहनु भएको छ त्यसलाई होइन। किनकि तपाईँ हामीले सोचेर, तपाईँ हाम्रो सोचमा, तपाईँ हाम्रो दिमागको आधारमा, मतलब तपाईँ हामीले सोचेको आधारमा मार्केट त चल्दै चल्दैन। हेर्नुहोस्, यो कुरा चाहिँ एकदमै एक्सेप्ट गर्नु पर्यो। र मार्केटमा पैसा त्यसैले बनाउँछ जसले ट्रेन्डलाई फलो गर्छ। र कतिपय अवस्थामा त जसले ट्रेन्ड बनाएको हुन्छ नि, उसले भन्दा पनि बढी ट्रेन्ड फलो गर्नेले कमाउँछ। यो चाहिँ किन कसरी भन्ने कुरा चाहिँ म आउने एपिसोडहरूमा भनौँला। जो मार्केट मेकर हो नि, जो अपरेटर हो, उसले भन्दा बढी उसलाई फलो गर्नेले कमाइरहेको हुन्छ, धेरै गुणा बढी। यस, त्यो हुन्छ। त्यसको बारेमा पनि will talk later. यसैमा अर्को महत्त्वपूर्ण कुरा के भनेदेखि अहिले त एआईको जमाना छ, एआईको युग छ होइन। तपाईँ हामीले सोच्ने जुन आफूले दिमाग लगाएर जुन गर्ने डेटा एनालिसिसहरू हुन्छ, इभन चार्टकै एनालिसिस पनि हामीले भन्दा एआईले राम्रो गरिदिन सक्छ। एआईबाट हामीले मद्दत लिन सक्छौँ नि त। तपाईँको लागि चाहिँ एकदम खुसीको खबर छ, तपाईँले एआईको मद्दतले डाटा एनालिसिसको कुरा, चार्ट एनालिसिसको कुरा, अरू अरू कुराहरू त्यो सिक्नको लागि चाहिँ यदि तपाईँलाई आउँदैन भने, च्याट जिपिटी मात्र नर्मली प्रयोग गरिरहनु भएको छ, कसरी अलिकति एडभान्स रूपमा जाने भने तपाईँलाई थाहा छैन, आउँदैन भने टेक्सपायर कलेजले चाहिँ एउटा वर्कसप आयोजना गर्दैछ फ्रीमा, यसमा कुनै कस्ट लाग्दैन। र यो वर्कसपमा तपाईँ जोइन हुनुको लागि चाहिँ एउटा कन्डिसन छ, तपाईँ ब्याचलर पास भएको चाहिँ हुनुपर्छ है, कम्पलसरी ब्याचलर पास भएको हुनु पर्यो। र यदि तपाईँ त्यो वर्कसपमा जोइन हुन चाहनुहुन्छ भने यो 17 गते हुँदैछ, आउने आइतबार 17 गते, र त्यो चाहिँ बिहान 7 बजेदेखि 9 बजेको अवधिमा हुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा हाम्रो एउटा वाट्सएपको लिङ्क, वाट्सएपको नम्बर रहन्छ, त्यो नम्बरमा गएर अथवा त्यो लिङ्कमा गएर तपाईँले चाहिँ एआई ट्रेनिङ भनेर लेखिदिनु भए पुग्यो, तपाईँलाई चाहिँ फर्दर कन्ट्याक्ट हामी आफै गर्छौँ र तपाईँ त्यो ट्रेनिङमा सहभागी हुन सक्नुहुन्छ। एकदमै मजेदार, तपाईँले त्यसको फाइदा लिन सक्नुहुन्छ विदाउट एनी कस्ट। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ, तपाईँ मार्केटमा लामो समयदेखि हुनुहुन्छ सेयर मार्केटमा, तर तपाईँले लिएका डिसिसनहरू राइट भइरहेको छैनन् भने सायद यस्तै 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 समस्यामा तपाईँ उल्झिरहनु भएको छ, जुन हामीले अघिदेखि डिस्कस गऱ्यौँ नि भिडियोमा। त्यसको लागि चाहिँ तपाईँको डिसिसनहरूलाई पोलिसिङ गर्ने र तपाईँको मार्केटलाई हेर्ने जुन नजरिया हो त्यसलाई चाहिँ राइट एप्रोच। हेर्नुहोस्, बजारमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले भने नि, रङ डिसिसन त धेरै रङ डिसिसनहरू धेरैजनाले लिइरहेका हुन्छन्, धेरैजनाले, तर त्यो डिसिसनलाई तपाईँले रङ डिसिसनलाई चाहिँ टाइमली करेक्ट गरेर त्यसपछि अनि राइट डिसिसनहरूको फ्लोलाई कसरी बढाउने र एकदमै सुपर पर्फर्मिङ स्टकहरू कसरी चुज गर्ने त, यावत कुराहरू समेटेर हामी 10 दिनको सेसन गर्दैछौँ। सुपर पर्फर्मर जसले लिनुभएको छ भन्दा अगाडि धेरै वन्डरफुल रेस्पोन्सहरू छ। अब आउने हप्तादेखि हामी यो सुरुवात गर्दैछौँ। त्यसमा यदि जोइन हुन चाहनुहुन्छ भने पनि तपाईँले त्यही वाट्सएप लिङ्क, त्यही वाट्सएप नम्बरमा गएर चाहिँ फर क्लास सुपर पर्फर्मर भनेर लेख्न सक्नुभयो र त्यसमा जोइन भएर धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। र अब अलिकति नेप्सेको कुरा गरौँ, मार्केटको कुरा गरौँ। के होला त मार्केट भन्ने चासो छ धेरैलाई। पछिल्लो समय मार्केटमा चाहिँ हायर हाई हायर लोजहरू बनिरहेछ। जस्तो तपाईँको यो डेली टाइम फ्रेमको चार्ट हो नेप्सेकै, यहाँदेखि नै यो जुन नयाँ सरकार बन्यो, नयाँ सरकार बनेको दिनमा बनेको क्यान्डल हो यो।
अब यही हाम्रो कन्टेन्टलाई यदि जोड्ने भनेदेखि धेरैजनालाई लागिरहेको थियो, धेरैजनालाई कि जब नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसकेपछि 2/3 बहुमत सहितको सरकार, यो सरकारमा त मार्केट धेरै माथि जाला, धेरैजना लागिरहेको थियो, इभन मलाई लागिरहेको थियो। तर के भयो भन्दाखेरि मार्केटले त्यस्तो गरेन। मार्केटले धेरै कुरा पहिले नै बुझिसकेको हुन्छ। हेर्नुहोस् है, अब मैले आफूले आफूलाई, म एकदम मेरै कुरा गरिरहेको छु, मैले मेरो दिमागलाई, मेरो एनालिसिसलाई त्यसलाई नसुनेर यो मुभलाई यदि मैले सुनेको भए, यदि यसलाई चाहिँ मैले फलो गरेको भए के हुन्थ्यो त? के हुन्थ्यो भन्दाखेरि यस त्यो मैले जित्थेँ नि त त्यसमा, किनकि यहाँबाट त कम्प्लिटली क्यान्डलस्टिकले पनि र यो जुन क्यान्डलस्टिक प्याटर्न, इभन क्यान्डल्स होइन, हरेक कुराले तपाईँको यहाँ चाहिँ के गरिरहेको थियो त भन्दा सजेस्ट गरिरहेको थियो कि सेल। र एउटा इन्डिकेटर छ, योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको छ भनेदेखि आरएसआई जुन तल्लो लेभलमा आयो त्यो लेभलमा आउँदै गर्दाखेरि चाहिँ अब मार्केटले बटम लगाउन सक्छ भन्ने किसिमको एनालिसिस हामीले प्रस्तुत गरेका थियौँ। यहाँनिर के भएको थियो भन्दाखेरि बेरिस डाइभर्जेन्स पनि बनाएको थियो आरएसआईमा। यो कुरालाई पनि यदि नजरअन्दाज नगरेको भए, किनकि प्राइसले नयाँ हाई बनायो तर आरएसआईले बनाएन हो, सबै कुराहरूको एउटा ठ्याक्कै बजारले देखाइरहेको थियो, त्यो कुरालाई फलो गरेको भए अभियसली त्यो बेस्ट डिसिजन हुन्थ्यो, गुड डिसिजन हुन्थ्यो। ठिक छ। अब यो गर्न नसके पनि फेरि जब बजारले चाहिँ तल आयो, बजार माथि जाँदै गर्दाखेरि यसले अब ट्रेन्डलाई चाहिँ डाउन ट्रेन्ड नै कन्टिन्यू गर्ने भयो भन्ने हिसाबले चाहिँ धेरैजनाले यहाँनिर सेल गर्नुभयो अथवा स्टकहरू स्विच गर्नुभयो हो। अब त्यो फेरि के भयो त, गुड डिसिजन भयो। त्यसले गर्दाखेरि चाहिँ धेरैको पैसा बच्यो। कतिपय स्टकहरू त यहाँनिर हुँदाखेरि जुन प्राइसमा थिए, बजार यसरी खसेर माथि जाँदाखेरि अझ धेरै माथि पनि पुगेका थिए कतिपय स्टकहरू होइन। त्यस्तै यो जुन डाउन ट्रेन्ड बनिरहेको थियो, यो down trend lower high lower low बनिरहेको थियो, अब यो डाउन ट्रेन्ड चाहिँ अप ट्रेन्डमा चेन्ज भइसकेको छ। जस्तो बजारले एउटा लो यहाँनिर बनायो, भोल्युम पनि बढ्दो क्रममा छ र यो जुन प्रिभियस लोवर हाई नै थियो यो ट्रेन्डको, त्यसलाई पनि ब्रेक गर्दै बजारले चाहिँ अब हायर हाई हायर लो बनाइरहेछ। यो एकदमै राम्रो स्ट्रक्चर छ। जबसम्म यो ट्रेन्ड कायम रहन्छ तबसम्म हामी बजारमा मजाले पोजिटिभ हुन सक्छौँ। एकदम सकारात्मक माहौल नै छ, भोल्युमले पनि त्यो कुरा देखाइरहेको छ, टर्नओभरले। त्यसैले अहिले अब कहाँ पुग्छ market, that is the very wrong question के कहाँ पुग्छ, 3200 ब्रेक हुन्छ त, 2900 पुग्छ त, 3000 पुग्छ त, अरे we don't know that यार, हामीलाई थाहा छैन त्यो कुरा। त्यो त मार्केटले पछि देखाउँदै जान्छ नि, हामी फलो गर्दै जाउँ न त्यसलाई। तर अहिलेको कुरा गर्दाखेरि चाहिँ it looks strong होइन, यो बलियो देखिरहेछ र यसले चाहिँ तपाईँको इभन हामी यदि मोमेन्टममा जान्छौँ भने पनि मोमेन्टमले पनि के भनिरहेछ भन्दाखेरि यार लुक्स स्ट्रङ देखिरहेछ, तपाईँको आरएसआई पनि 62 भन्दा माथि गइसकेको छ भनेपछि अहिलेलाई हामी मार्केटमा चाहिँ इन्ट्रीको, बाईको अथवा बाई गरेको छ भने होल्डको त्यो खालको पोजिसनमा बस्न सक्छौँ। त्यति चाहिँ चार्टले देखाइरहेछ हो। यसरी नै तपाईँले अनबायस्ड भएर चार्टले जे भनिरहेछ त्यही कुरा फलो गर्नुभयो भने then you will make money. मैले चाहिँ यत्रो यो लामो एक्सपिरियन्समा धेरैजनाको आफ्नो मात्र होइन अरूको पनि एक्सपिरियन्स सुन्दाखेरि सिकेको कुरा चाहिँ यही नै हो। तपाईँलाई चाहिँ के लाग्छ गर्नुपर्ने चाहिँ के हो मार्केटमा? तपाईँको आफ्नो पनि एक्सपिरियन्स छ, लेख्नु होला। अनि बजारको चिरफारलाई धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म, कृपया सब्सक्राइब गर्नुहोला। मैले भनिहालेँ कमेन्टमा आफ्नो एक्सपिरियन्स लेख्नुहोस्। तपाईँलाई कन्टेन्ट राम्रो लाग्यो भनेदेखि YSS भनेर लेख्नुहोस्, अरू यस्तै कन्टेन्टहरू लिएर आउँछौँ। तपाईँलाई सुपर पर्फर्मर क्लास लिन मन छ, कमेन्टमा गएर सुपर पर्फर्मर भनेर लेख्नुहोस्। तपाईँलाई एआई ट्रेनिङ लिन मन छ, कमेन्टमा गएर लेख्नुहोस्। र कमेन्टमा लेखेर मात्र भएन, तपाईँले वाट्सएपमा गएर मेसेज पनि गर्नु पर्यो। आजको लागि यति नै। बजारको चिरफारको यो विशेष प्रस्तुतिबाट म बसन्त पाण्डे, चिरफार युनिट, हामी बिदा चाहन्छौँ। नमस्कार।